भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण अवधिभर परराष्ट्र मन्त्रालयको भूमिका ओझेलमा पर्यो। जनकपुरको अभिनन्दन समारोह, प्रधानमन्त्री मोदीको सहयोग घोषणा र आन्तरिक मामिलाबारे मुख्यमन्त्री लालबाबु राउतले दिएको अभिव्यक्तिले समेत परराष्ट्र मन्त्रालय चुकेको पुष्टि भएको छ।
प्रदेश २ का मुख्यमन्त्री लालबाबु राउतले जनकपुरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अभिनन्दन समारोहमा दिएको अभिव्यक्तिप्रति प्रधानमन्त्री केपी ओलीले असन्तुष्टि प्रकट गरेका छन्। आइतबार प्रतिनिधि सभालाई सम्बोधन गर्ने क्रममा उनले नाम नलिएरै यस्तो टिप्पणी गरेका हुन्।
नागरिक अभिनन्दनमा त्यस सन्दर्भमा अभिव्यक्त भएका कुराहरू कति अलिक राष्ट्रिय मर्यादा, कूटनीतिक मर्यादा को कसीमा कमजोर र अनुपयुक्त ती अनुभवका कारणले रह्यो होला, तर त्यस्तो रहेको पनि देखियो। तर त्यो सबैलाई थाहा छ, नेपाल सरकारको जसले परराष्ट्र सम्बन्ध सञ्चालन गर्छ ती नीति होइनन्।
मुख्यमन्त्री राउतले मोदी सामु कूटनीतिक मर्यादा विपरीत संविधानको अन्तर्वस्तुलाई लिएर असन्तुष्टि पोखेका थिए। प्रदेश स्तरमा हुने विदेश मामिला सम्बन्धी सबै खाले कार्यक्रममा परराष्ट्र मन्त्रालयको सहभागिता र निगरानी आवश्यक हुने संवैधानिक व्यवस्था छ। यस अनुसार त्यो भाषण र समग्र अभिनन्दन कार्यक्रमकै डिजाइन परराष्ट्रको सक्रियता र निगरानीमा हुनुपर्थ्यो।
चुकेकै हो। अब यसरी चाहिँ प्रान्तहरूलाई नेपालमा फरेन पोलिसी डिल गर्ने डाइरेक्टली चाहिँ नि अनुमति, स्वीकृति, सहमति बिनाका कुराहरू अभिव्यक्ति गर्न छुट हुँदैन। प्रान्तको प्र्याक्टिसेसहरूमा फरेन एफेयर्समा हुनुपर्ने संवेदनशीलता, संयोजन, समन्वयको सर्वथा अभाव हो।
परराष्ट्र मन्त्रालय यहाँ मात्र छायामा परेको होइन, जस्तो कि प्रधानमन्त्रीका रूपमा मोदीको तेस्रो नेपाल भ्रमण वैशाख 28 र 29 गते हुने खबर पनि सबैभन्दा पहिला भारतीय सञ्चार माध्यम मार्फत सार्वजनिक भयो। अनि वैशाख 18 गते जनकपुर पुगेर गृहमन्त्री रामबहादुर थापाले मोदी विशुद्ध सांस्कृतिक र धार्मिक भ्रमणमा आउन लागेको जानकारी दिए। जनकपुरमा भारतीय विशिष्ट पाहुनाको भ्रमणको तयारी तीव्र बनाइएपछि मात्र परराष्ट्र मन्त्रालयले औपचारिक मिति सार्वजनिक गर्यो। यसअघि चैत्र 23 देखि 25 गतेसम्म प्रधानमन्त्री ओलीले गरेको भारत भ्रमणको मिति पनि पहिला भारतीय पक्षबाटै सार्वजनिक भएको थियो।
दुई प्रधानमन्त्री बीच नै चाहिँ नि कुराहरू चाहिँ नि केन्द्रित भएको देखिन्छ है। त्यसमा चाहिँ परराष्ट्र मन्त्रालय अलि ओझेलमा परेको पनि देखियो। र फेरि नेपालमा चाहिँ नि अब यो प्रोटोकलका कुराहरू, नर्म्सका कुराहरूको विकास अहिले भएकै छैन, यसले समय लिन्छ जस्तो मलाई लाग्छ।
परराष्ट्र मन्त्रालयले अब परम्परागत भूमिकामा मात्र रमाएर पुग्दैन। परिवर्तित राज्य संरचनामा वैदेशिक मामिलामा प्रदेश सरकारका गतिविधिहरूको निगरानी र नियन्त्रण पनि आवश्यक पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथमा नवराज पाण्डे, काठमाडौँ।